ल अब सिलौटीसम्मको यात्रा।
म त
अब चाहिँ हामी लाग्यौँ
कहाँ लाग्छ
र अहिले चाहिँ ठ्याक्कै 5:30 भयो। माङसेबुङबाट खै हाम्रो गन्तव्य यात्रा चाहिँ खै पाँचथरको सिलौटीसम्म भन्ने हो। हेरौँ कहाँसम्म पुगिन्छ, तयारी हामी। ल झन्डै आधी घन्टापछि मात्रै दाइ निस्किनु भयो।
घरबाट हिँडेको आधी घन्टापछि।
फागो दाइलाई यहाँ पर्खिँदा पर्खिँदा उज्यालो हुन आँटिसक्यो हो। अब बाइकको पछाडि के अरे दुईटा झोला बोकेर बस्नुहुन्छ उहाँ, मेरो झोला पनि बोक्नुहुन्छ। ल अहिले चाहिँ ठ्याक्कै यहाँ मङ्गरे डाँडामा आइपुगेको छु। यो चाहिँ मङ्गरे डाँडा, यो खासमा भिरगाउँ भन्छ। यो याकेवा, यही याकेवाबाट नै यो डाँडा, यो मुनि चाहिँ बढी जस्तो लाउती दाजुभाइहरू बस्छन्, लाउतीहरू। यो देखिएको सबै ठाउँ लाउतीहरू नै हो त्यसो त। यो पर मेघलाजोङ डाँडा। अनि मलाई अलिक यादगार चाहिँ यो बन्दुके ढुङ्गा। यो बन्दुके ढुङ्गामा हामी साह्रै बस्थ्यौँ। त्यो बन्दुक जस्तो ताकेर पर हेरेर पठाउने बन्दुके ढुङ्गा। अनि यो चेप्लेटी ढुङ्गा। ल एक जमानामा भाँडाकुटी खेलेको ठाउँ मेरो कान्छा भाइसँग। अरू धेरै छन् यहाँ भाँडाकुटी खेल्ने, ती साथीहरू कहाँ कहाँ छन् थाहा भएन। अनि यो उतिस घारीमा चाहिँ आलु रोपेको। एकचोटि बाउले चाहिँ दिदीको कानको सुन मडवारी राखेर आलु रोपेको, त्यो साल आलु नै फलेन। यो चाहिँ आमाले गिटी कुटेको ठाउँ मङ्गरे, हामीले साह्रै कुट्यौँ। चेप्लेटी ढुङ्गा, कुरुम्बा, मेक्लाजोङ डाँडा, पञ्चमी, हुला टक्क हुला खाइदियो। यो चाहिँ मङ्गरे डाँडा, सानोमा साह्रै खेलेको ठाउँ, गिटी कुटेको ठाउँ। अहिले चाहिँ ठ्याक्कै रवि बजार। यो चाहिँ रवि कर्ण, यो रवि कर्ण, स्वर्गीय रवि कर्ण दुमी राङकाङ सुराईको शालिग निर्माण रहेछ। यो चाहिँ पहिला चाहिँ उहाँले उखु बेचेर चाहिँ रवि बजार सुरु गर्नुभएको अरे भनेर सुनेको मैले चाहिँ। रवि बजार चाहिँ यस्तो छ। अहिले दसैँ पहाडतिर पनि दसैँ लाग्दो रहेछ है, रवि बजारतिर पनि दसैँ लाग्दो रहेछ। आज दसैँले गर्दा सुनसान छ। यो सुनसानमा चाहिँ आज घुम्न आएको। हेर्नुहोस् आज यो माथि के अरे जरीबुटे ए बुद्ध पार्क घुमौँ भनेको कुहिरो लाग्न थाल्यो। हेर मौसम अघि चाहिँ ठिकै थियो, बिहानै सेवा गरेर मौसम पनि राम्रो होस् भनेर हिँडेको थिएँ, तर अहिले मौसम बिग्रेको छ। यो माथि बेहुली ढुङ्गा, मेखिमलुङ, अनि माथि फाल्गुनन्द शालिग चाहिँ ऊ यहाँ देखिँदैछ सानो चाहिँ बुद्ध पार्क टक्क रवि बजार। चर्चित दाई ठेनुमान दाईको पसलमा आइपुग्यो। अब चिया खाने हो। दाई के छ खबर? खबर तपाईँलाई दसैँ लागेर रहेछ होइन?
मलाई दसैँ लाग्दैन, मलाई दसैँकोमा
ल है हाम्रो यो दाई एकदम खतरा जुलाफी पोल्नुहुन्छ। माङसेबुङमा चाहिँ अब गुरुज्यूको कार्यक्रममा चाहिँ आउनुहुन्छ उहाँ जुलाफी पोल्नु। गुरुको प्रिय चेला नै हो उहाँ। हाम्रो लक्ष्मी जेठाको बिहामा अनि साइलाको बिहेमा पनि आउनुभएको थियो नि, अनि
हजुर हजुर साइलाको अनि के अरे काइली पनि आएन,
काइलीकोमा पनि आउनुभयो, अनि माइलीकोमा बोलाएन होला, जेठीकोमा पनि बोलाएन होला।
माइलीकोमा चाहिँ आइएन। बिहे खानु बोलायो।
ए यस्तो पोल्न आउनु भएन।
बुढाआमालाई भनेको यसपालि कति काम गर्छौ, अब त यसपालि त बिहे खानु मात्रै बोलाएको ल भन्नुभयो क्या।
ए अनि पछि पुण्यप्रसाद हाम्रो पिता गुरुको अन्त्येष्टिको ऊ सुदैमा चाहिँ आउनुभएको थियो नि, जुलाफी यत्रो यत्रो पोलेर।
त्यहाँ पनि बनाइदिएको हो।
तपाईँले जे होस् शाकाहारी होटल चलाएर जिन्दगी चलाउने त तपाईँ पनि हो, चलिरहेछ, घर बनाउनु भयो होइन।
चल्यो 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 चलिरहेको घर बनाइयो, यसो भिटासिटा किनियो, जमिन पनि किनियो हल्का, राम्रै छ, राम्रै छ।
धर्म कर्म पनि थामिएको छ होइन।
सन्तुष्टि, सन्तुष्टि नै छु म यस विषयमा।
तपाईँ दाजु किराँत धर्ममा चाहिँ कति सालतिर लाग्नु भएको?
म त उहिले महागुरुकै पालोदेखि बुबाहरू लाग्यो है, अनि महागुरुसँग चाहिँ अलिकति हाम्रो बुवाको भेट भएन रहेछ, बडाबाहरू चाहिँ भेट हुनुभएछ होइन।
ए अँ ए ए अँ
अनि त्यहाँदेखि नै हाम्रो आस्था महागुरुकै पालोदेखि नै हो।
आमा, अहिले बतान गुरुलाई पनि छोड्नु भएको छैन।
छोड्नु हुँदैन उहाँहरूलाई त, अब उहाँहरूलाई त छोड्ने कुरै भएन।
माङ आशीर्वादै परेको रहेछ तपाईँहरूलाई होइन त?
माङको त अब सेवा गर्नै पर्छ।
हुन्छ दाइ, तपाईँसँग पछि कुरा गर्छु कि यो विषयमा, अहिले चाहिँ यसो रमाइलो।
ल धन्यवाद।
ल सेवारो छ है दाइ।
स्याहारो।
अहिले चाहिँ हामी ठ्याक्कै फुङसिङ डाँडामा आइपुगेको छौँ। यो फुङसिङ चाहिँ तपाईँले सुन्नुभएको फुङसिङ कस्तो हो? मैले सुनेको चाहिँ 7 दिन 7 रात चाहिँ यहीँ धान नाच्थ्यो अरे पहिला। मेरो आमा पनि सबै धान नाच्नु भएको यो ठाउँ।
है।
7 दिन 7 रात। अनि पछि मेरो आमाले चाहिँ बाउ, जेठा बाउ चाहिँ छोडिराखेर कहाँ लुक्नुभएको दाइ?
अनि तिमीले लुकाएर म आएको।
अनि जेठा बाउ छोडिराखेर खास हाम्रो बाउ चाहिँ कान्छा बाउ चाहिँ बाउ होइन, यहीँबाट बाउ आमाको चाहिँ कान्छा यहीँबाट सितोली मिठाई दिएर फकाएर लगेको अरे क्या।
यस आमाको चाहिँ कान्छा, तिमीहरूको चाहिँ बाउ नै हो कान्छा। बाउले कि आमाले?
बाउले नखाने अरे कि सितोली मिठाई, तर त्यो दिन चाहिँ सितोली मिठाई दिएर टक्कसँगले यस्तो छ है।
ए
अहिले संसारकै हेन्सम दाइ यहाँ फागो दाईसँग छु। अब मैले फागो दाईको बारेमा धेरै विज्ञापन नगरौँला, मेरो भ्लग हेर्ने साथीहरूले ल आफै अनुमान गर्नुहोस् मेरो सोल्टी राजा कति वर्ष पुग्यो भनेर। दाइ ठिक छ नि तपाईँको विज्ञापन गरेको?
औ ठिक छ, ठिक छ। कति वर्ष? 20 वर्ष।
20 वर्षको भर्खर ह्यान्डसम चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि सिलौटी आइपुग्यौँ। के हो के हो? अनि ताप्लेजुङ छु भन्ने मान्छे चाहिँ अनि के हो पारा? ओ रान्डरे साइला, काम नदिने मान्छे रहेछ हौ तपाईँ त। अनि किन ढाँटेको अन्त?
यसरी छर्के हानिन्छ क्या गुम्बा,
ल अहिले चाहिँ हामी सिलौटी आइपुग्यौँ।
छर्के हानिन्छ क्या यसरी। मान्छेहरू अब धार्मिक क्षेत्रमा बसेर सबै सिधा सादा होइन राम्रो हुन्छ भन्ने छैन, यसरी फटा बोल्नेहरू पनि हुँदो रहेछ भन्ने चाल पाइहाल्यो नि।
यो चाहिँ माथि चाहिँ नामपोङ यो ध्वजे डाँडा। ल हामी आइपुग्यौँ है त। ल
मनदेखि नै मान्छे धार्मिक हुनु पर्यो क्या।
के जुरस है, जुरस है, मैले जुरस भनेर नै मैले यसपाल सिलौटी लिएर आएको सेवामा उहाँलाई।
यो कहाँ सुमन जस्तो भुक्ने मान्छे।
जुरस है मागिदिनु पर्यो, तपाईँले मागेको पुग्छ क्या रान्टारे साइला। अस्ति के अरे कुम्मायकमा मागिदिएर मेरो टक्क छोरी जन्मियो
तिमीले पनि के माग्ने सोचेर आएको छ भने अघि थाहा छ कि
होइन। छोराको लागि त त्यो सोच्नै त सोचेको छुइनँ,
भन्दैन थियो। त्यो यस्तो कुराहरू सबै संसारमा मिडियामा फ्याँकिने होइन क्या।
तर यता उहाँलाई चाहिँ उहाँलाई यसो उहाँलाई चाहिँ
तिमीले अनि पोरै अनि तयारी छ एक रातमै हुन्छ भन्दै थियो।
त्यसको जवाब बसेर दिन्छु ल, जवाब दिनै परेन नि, यो पुगि नै सकिगयो नि, प्रमाण पुगिसक्यो, जवाफले काम।
सेवारो सम्पूर्ण दर्शक महानुभावहरू, यता हुनुहुन्छ रानीटारे साइला, हाम्रो साधु गुरु सत्याङमा
रानीटार साइला, अर्को फागो साइला,
रानीटारे साइला, यता फागो साइला, म डुप्लिकेट सुमन साइला। डुप्लिकेट भन्नुभयो सोल्टीले, अब के चाहिँ गर्नु अनि?
अन्तर्य भन्ने आयो नि।
अब यहाँ हामी चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि याङबेन खोज्न जाँदैछौँ।
याङबेन यहाँ लाउने होइन त,
याङबेन त्यहाँ लगाउने हो। अहिले हामी सिलौटी डाँडामा छौँ। अन्त है
याङबेन खोज्न दुई थाङबेन लाग्दैछ।
याङबेन खोज्न दुई थाङबेन लाग्दैछ। र अब पुरै मौसम परिवर्तन भएको छ अहिले। दाइ कस्तो भइरहेछ? गर्मी भइरहेछ कि जाडो भइरहेछ?
शीतल, जाडो पनि होइन गर्मी पनि होइन, शीतल, यसलाई शीतल भन्छ।
शीतल भइरहेछ। ल ल त्यसो भए एकछिनपछि कुरा जोडौँ अहिले।
साह्रै मजा।
ल दाइ, अहिले चाहिँ हामी यो ध्वाजे डाँडा नामपुङयक सिलौटी कोकमा गुरुको समाधि स्थलतर्फ उकालो जाँदैछौँ। हामीले भर्खरै गुरु फाल्गुनन्दको, महागुरु फाल्गुनन्दको, अनि खासमा हामी चाहिँ खासमा एकदम भोकै व्रतमा जानुपर्ने हो, तर उपासमा, तर हामीले भर्खर खाना खाइसक्यौँ, तैपनि अब माङले हामीलाई लिनुहुन्छ भनेर जाँदैछौँ।
गुरु महागुरु फाल्गुनन्द
हाम्रो सोल्टी फागो सोल्टीज्यूको चाहिँ पहिलो यात्रा अरे, तर आज के भयो दिउँसोभरि उहाँलाई बाडु के लागेको लागेको ज्ञात अज्ञात सोल्टिनीहरूले सम्झेर हो कि दाइ के भएर बाडु लागेको तपाईँलाई?
थाहा भएन हौ यो के हो, यस्तै हुन्छ।
ल अब गयौँ है, यो उकालो यसरी गयौँ है। अब ठ्याक्कै समाधिस्थल आइपुग्यौँ। आज दिउँसोभरिको काम यस्तै यस्तै हो। बाडुले राखेर तपाईँलाई के हुनु आँटेको? सङ्केत त राम्रो होइन कि जस्तो लाग्दैछ।
राम्रो नि।
बाडुले लाग्यो, गीत गाइदिउँ न त। ओ मान्छे, अब के भन्नु, अब भिडियोमै भन्दा हुन्छ होला नि त। किराँत धर्म यस्तो धेरै ओ भनेर किराँत धर्म फैलिएर विश्वभरि पुग्यो। महागुरुको समाधिस्थल चाहिँ चित्रले बारेको छ, बाँसले बारेको छ। अब बेजे त हामीले नै गरेको कि अर्ग्यानिक बनाउनु खोजेको कि, खलाम पनि त्यहीँ छ। चित्रले बाँडेर गुरुलाई ल यो चाहिँ शालिग बनाउनुको लागि तयारी गरिँदै हो। यो तीव्र गतिमै बन्दैछ, बन्नेवाला हो। ल यो यस्तो छ। अब करिब सिलौटीको बसाइ एक महिनाको हुनेछ। एक महिना बस्नको लागि आएको हो। र विशेष गरेर चाहिँ म चाहिँ यसो ध्यान गर्न आएको हो, ध्यान गर्न आएको। अब एक महिनाको बसाइ चाहिँ एकदम यहाँको आलु खाएर ध्यान गर्ने हो। अब हेरौँ कतिको बस्न सकिन्छ या सकिँदैन, त्यो चाहिँ हेर्न बाँकी छ। बुकी फुलैमा बुकी फुल। ल यो चाहिँ सिलौटी डाँडा नामफुङ यक, यो चाहिँ महागुरु फाल्गुनन्दसँग यो पनि अब जोडिन्छ। यो चाहिँ ऐतिहासिक स्थल हो, जङ्गलभित्र माङहिम छ। किराँत साङसेन वरक चोलुङ। देवराज गुरु आइगएको हो? सरो आइगएको हो? ए खोइ अनि याङबेन चाहिँ, याङबेन बाँडी खानुपर्छ है। अहिले चाहिँ महागुरु फाल्गुनन्दले उमार्नु भएको पानी चाहिँ यहाँ के अरे यहाँ पानी पिउन आइपुगेका छौँ।
म त यता हुन्जेल प्रत्येक दिन खाने इच्छा गरेको।
यहाँ हुनुहुन्छ हाम्रो साङदाङ वरुण साबा देवराज आङदेम्बे र साङदाङ वरुण साबाको छोरा हुनुहुन्छ सेवा साबा, हाम्रो धनबहादुर फागु हुनुहुन्छ, अनि म छु। यो चाहिँ के हो, अम साङसेन नागा वरक, साङसेन हाङसाम नागा वरक भनेर लेखिएको छ। ल
साङसेन होला हौ, साङसेन नागाबाट।
छ, अब यो पनि पिउने भएँ अब यहाँ पानी। अब यो चाहिँ माङले आशीर्वाद दियोस्, यो मैले पानी पिएकोले धेरैजनाको युवा खोलियोस् भन्ने हो। अहिले चाहिँ कमाउने युवा, जमाउने युवा, सङ्ख्या बढाउने युवा, हाम्रो सबै सबै बढोस्, विश्वमा शान्ति छाओस्। मैले पानी मात्रै खाएको होइन, मैले
माङ्सा कुम्बा अब हाङ्सा कुम्बा हुनु हैन, माङ्सा कुम्बा अब हाङ्सा कुम्बा।
शान्तिको कामना पनि गरेको हो विश्वमा।
अब त्यो त छँदैछ, चिन्ता छ।
माङ्सा भयो होइन, अब हाङ्सा
ल
नाम जोडिहाल्नुपर्छ क्या अहिले नै।
ठ्याक्कै आइपुग्यौँ अहिले। हेर्नुहोस्, हाम्रो देवगुरु चाहिँ पछिल्लो समय साह्रै आध्यात्मिक भएको जस्तो फिल भइरहेछ। अस्ति साउनमा महागुरु फाल्गुनन्दको महागुरुले ज्ञान साधना गर्नुभएको खत्रकुवामा 7 दिन ध्यान गरेर अहिले फेरि समाधि स्थलमा उहाँ अस्ति नै 15 दिन बसेर योचोटि 15 दिन बस्ने गरी आउनु भएको छ। हेरौँ उहाँ 15 दिन पुऱ्याउनुहुन्छ कि पुऱ्याउनुहुन्न। ल है त,
एक हप्ता हो।
माङहिम जाँदैछौँ अहिले हामी, यो सिलौटी माङहिम। ल हामीलाई उकालोमा सेसेर फेफे भयो
यो सिँढी माथि उकालो जाँदा लेख लाग्ला जस्तो हुन्छ है। हो,
र माङहिम सेवा गर्न जाँदैछौँ। दररोज सेवा गरियो नि यहाँ पनि।
त्यो पहिला थियो नि सुमन तारा लुगा कहाँ जानुभयो?
खै यहीँ हुनुपर्ने छैन,
हो, मैले निकै खोजेँ कि
मुनि घरमा छैन त्यसो भने।
त्यो घरमा उहाँको घर हो र, अनि उहाँ त यङ यङ पो त हो, तारा भन्ने हो नेम्बाङ।
हो त नि, तलतिर को त र? हेत होइन हौ, नेम्बाङको त उयो किडनी अहिले उहाँले चेन्ज गरेर होइन राम्रो हुनुहुन्छ
ए अँ हो, हाम्रो लुगा हो नि त।
हो। ल आयो है,